एउटा त्यो
विजय हासिल गरेको हुनाले यसपटक कति मतान्तरले जित्छ बाबुरामले भन्ने सबैलाई चासो छ। त्यस हिसाबले पनि यहाँ चाहिँ ध्यान केन्द्रित भएको हो। म अत्यन्त रोमाञ्चित छु, खुसी छु र जनताको जुन उत्साह यहाँ देखा पर्यो त्यसले मलाई के लाग्छ भने हामीले यति लामो सङ्घर्ष गरेर जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान संविधान सभाबाट जारी गऱ्यौँ, त्यसको कार्यान्वयन व्यावहारिक रूपमा आज हुँदैछ।
त्यो मोबाइल है।
त्यसले मेरो निम्ति जीवनको अत्यन्त खुसीको दिन हो र गोर्खाली मतदाताले मलाई फेरि एकचोटि अत्यधिक मतले जिताएर पठाउनुहुन्छ र अर्को रेकर्ड गोर्खाले कायम गर्छ भन्ने मलाई विश्वास छ।
यो राजनीतिक गठबन्धन बनेको छ, तपाईँका सहकर्मी सहयात्री एउटै पार्टीमा बसेर लामो समयसम्म राजनीति गरेका नारायण काजी श्रेष्ठ पनि वाम गठबन्धनबाट उम्मेद्वार हुनुहुन्छ, तपाईँ लोकतान्त्रिक गठबन्धनको उम्मेद्वार हुनुहुन्छ। यसलाई अझै चासो र चर्चाका रूपमा हेरिएको छ, यसप्रति तपाईँको टिप्पणी के छ?
होइन, त्यत्रो चासो चर्चाको विषय होइन। नारायणकाजीजी जन्मेको मात्रै गोर्खामा हो, कार्यक्षेत्रमा उहाँको कहिले पनि रहेन र उहाँलाई जनताले खालि टेलिभिजनबाट मात्रै चिनेको छ। त्यसो भएको हुनाले खासै प्रतिस्पर्धा उहाँसँग छैन। तैपनि बहुदलीय लोकतन्त्रमा प्रतिस्पर्धा हुनु राम्रो हो, म उहाँको सम्मान गर्छु, तर मेरो जितबारे कुनै शङ्कै छैन।
जस्तो डाक्टर साहब, पहिला तपाईँ प्रधानमन्त्री भएपछि र त्यसको सेरोफेरोमा चाहिँ महिनाको एकपटक तपाईँको वीरगञ्ज जिल्ला आउनुहुन्थ्यो होइन। अब यो निर्वाचन पश्चात जित हार के होला त्यो आफ्नो ठाउँमा छ होइन, त्यसपछि गोर्खालाई तपाईँ के गर्नुहुनेछ होइन, त्यो कन्टिन्यू कसरी आउनुहुनेछ?
र गोर्खाले जुन ऐतिहासिक भूमिका निर्वाह गर्यो भौगोलिक एकीकरण र लोकतान्त्रिकरणमा, अब यो विकास र समृद्धिको नेतृत्व पनि गोर्खाले गर्नुपर्छ भन्ने एउटा मुख्य सन्देश लिएर म मतदाताको बिचमा गएको छु र म।